संसदीय समितिले सेक्युरिटी प्रेस खरिद प्रक्रियामा हालको जीटुजी प्रक्रिया खारेज गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। आज बसेको लेखा समितिको बैठकले सरकारलाई जीटुजी प्रक्रियाबाट हुने सबै खरिद प्रक्रिया खारेज गर्न सुझाव दिएको हो। साथै समितिले सेक्युरिटी प्रेस कम्पनी नै नेपालमा स्थापना गर्न लागेकोमा त्यसमा पनि अनियमितता देखिएकाले छानबिन गर्न अख्तियारलाई ताकेता गर्ने निर्णय गरेको छ। समितिले सार्वजनिक खरिद प्रक्रियाबारे जीटुजी प्रक्रियामा भइरहेका कामबारे जानकारी लिन मुख्य सचिव लोकदर्शन रेग्मी र सञ्चार मन्त्री डाक्टर युवराज खतिवडालाई समेत बोलाउने निर्णय गरेको छ। सेक्युरिटी प्रेस खरिदका क्रममा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड रुपैयाँ कमिसन मागेको अडियो बाहिरिएपछि राजीनामा दिन बाध्य भएका थिए। बैठकमा सांसदहरूले जीटुजी प्रक्रियालाई अब खरिद प्रक्रियाको मोडेलमै नराख्न र खरिद प्रक्रियालाई ग्लोबल टेन्डर मार्फत मात्र गर्ने सुझाव समिति मार्फत सरकारलाई निर्देशन दिनुपर्ने बताएका थिए।